जिस साल वो बासी को हम लोग घर के लिए पहले कमिट किया था, सो लैंड का प्रॉब्लम हो रहा है, क्या का प्रॉब्लम हो रहा है, हम लोग को डिसाइड किया कि उसको अकाउंट में 3-3 लाख रुपए घर डाल देंगे।
उन लोगों को मतलब 3 लाख के साथ लैंड भी प्रोवाइड करेंगे।
देखिए, लैंड का डीएम लोग प्रोवाइड कर रहा है, देख रहा है किसी का अपना प्राइवेट लैंड भी है, कुछ भी है, क्या है, तो हमारा जो पैसा देने का कमिटमेंट है वो हम दे देंगे।
हुन्छ, तपाईँले भन्नुभयो किपटसम्म पुग्ने माध्यम भागोप्रमो हो भनेर, त्यो किपट के हो, कस्तो छ
त्यो किपट समय आएपछि बताउँछु, अहिले नै बताउँछ त्यो किपट भत्किहाल्छ फेरि। समय आएर बताए सबै किपट बनिन्छ, अहिले नै बतायो भने सबै किपटहरू भत्किन्छ।
त्यो किपट? गोर्खाल्यान्ड नै हो।
त्यो समय आएपछि बताउँछु। समय आएपछि हाम्रो स्ट्राटेजी प्लानिङहरू भन्ने कुरा खुलस्त गरेर गर्नु हुँदैन। प्लानिङ स्ट्राटेजी भन्ने कुरा त्यो भित्रभित्र गरेर काम गर्ने कुरा हो।
अझ तपाईँले सीमाङ्कनको कुरा गर्नुभयो, त्यो तकनिकी हिसाबमा कति सही हो जस्तो लाग्छ तपाईँलाई?
एकदम सही हो। जो सिक्किममा त्यत्रोजना एमएलए छ भने र एउटा एमपी बनिन्छ भने यहाँ किन बनिँदैन? हामीले त कम्ती डिमान्ड गरेर आएको छौँ।
भनेपछि त्यो 3बाट 9 हुने सम्भावनाहरू प्रशस्तै रहेको छ।
अब प्रशस्त छ, त्यही यही देशमा अरू ठाउँमा छ भने हाम्रोमा किन हुँदैन?
यसको निम्ति तपाईँले विज्ञहरूलाई पनि अपिल गर्नुभयो।
होइन, विज्ञहरूलाई हाम्रो एक्सपर्ट कमिटी रेडी गर्दैछ, उहाँहरूले काम गर्छ। 2026मा डिलिमिटेसन हुँदा सबलाई याद छ, यो डिलिमिटेसनमै गर्ने कुराहरू हो।
अब के भागोप्रमो मुद्दागत हिसाबमा राजनीतिको निम्ति पहाडमा उत्रेको हो भन्ने भयो तपाईँको?
मैले होइन, मुद्दागत होइन कि प्र्याक्टिकल कुरामा, हुने कुरामा र हुन सक्ने सम्भावना भएको कुरामा गर्नुपर्छ। नहुने कुरामा अहिले इलेक्सन छैन नि, अहिले इलेक्सन छ र मुद्दा कुरा, यो त काम गर्नु लागि गरेको हामीले, एउटा प्रण हो हाम्रो।
अच्छा, जनजातिको मुद्दा पनि तपाईँले एउटा मुद्दा बनाएर भागोप्रमोले लाने भन्ने कुरा,
होइन, अहिलेसम्म सबले लगेर हेऱ्यो र काहीँ इलेक्सनको बेलामा त बोल्यो नि त, बुझ्नु भएन? त्यही कारण हामीले यसलाई टेवा तिराउनै पर्छ। अब
अब शान्तिदेखि विकास, विकासदेखि अन्य अन्य मुद्दातिर भागोप्रमोको प्रमोसन भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ।
यो शान्तिकै प्रतीक हो यो। हामीले बन्द गर्छौँ, झमेला गर्छौँ, स्ट्राइक गर्छौँ भनेर त हुँदैन भनेर अघि नै मैले, यो हाम्रो चाहना हो, पब्लिकको चाहनामा हामी काम गर्नुपर्छ, बुझ्नु भएन? शान्तिदेखि विकास, विकासै भनेको नै तपाईँलाई ट्राइबल बनाउनु, मलाई आफूलाई ट्राइबल बनाउनु, ट्राइबल स्ट्याटस लिएर अगाडि जानु
ट्राइबलको कुरा गर्दाखेरि तपाईँले पर्टिकुलर यति यो उसलाई चाहिँ समुदायलाई चाहिँ भन्नु भएन भनेपछि छोडेको सबैजना नै
होइन। यहाँ जुन हाम्रो जो डिमान्ड सबलाई याद छ नि त, त्यो त यहाँ सबैलाई याद भएको कुरो हो, त्यो दोहोऱ्याइरहनु पर्दैन मैले। हेर्नुहोस्, ट्राइबल स्ट्याटस कतिवटा जात गोष्ठीलाई माग्दैन, सबै कुरो त्यो खासमा तथ्यहरू पनि पुगिसकेको छ। त्यसलाई पर्स्युसन ठिक नभएको हो कि के भएको हो, त्यसमा हाम्रो टिमले अब काम गर्छ।
यसमा स्टेट गभर्मेन्टको कन्सेन्ट त लिनुभयो होला नि त तपाईँले।
स्टेट गभर्मेन्टले त कन्साइन्ट दिइसकेको छ भाइ, स्टेट गभर्मेन्टले कन्सेन्ट दिएर सेन्ट्रल गभर्मेन्टलाई पठाइसकेको छ, बुझेनौ? अब त्यहाँ गएर प्रेसर बिल्डअप गर्नु छ हामीले।
अनि चाहिँ अघि तपाईँले
यो जनजाति मुद्दामा यो त केन्द्र सरकारलाई साथ दिने कुरा हो, त्यसको लागि कस्तो खाले रणनीतिहरू तपाईँले?
चाप होइन, उनीहरूलाई गएर बुझाउनुपर्छ, भेट्नुपर्छ, सम्झाउनुपर्छ। हेर, चापले केही हुँदैन, जब जब कन्भिन्स हो यो चिजहरू चाहिँ, चापले हुने भए त सबै कुरा हुन्थ्यो नि। सो हाम्रोमा तथ्य ठिक गर्नुपर्छ, हामीले पाउने प्र्याक्टिकल चिजहरू, एभिडेन्सहरू ठिक गर्नुपर्छ, त्यो ठिक गरेर काम गर्नुपर्छ हामीले।
तपाईँलाई लाग्छ केन्द्र सरकारले अहिलेसम्म बुझेको छ?
बुझेको छैन र देख्छ छैन होला त, बुझेको भए दिन्थ्यो होला। अब
अनि चाहिँ अघि तपाईँले भन्नुहुँदै
अच्छा, टिस्टा बाढ पीडितमा जुन चाहिँ घोषणा गर्नुभयो नि, त्यो पार्टीको पक्षबाट गर्नु किन त्यति अनिवार्य पर्यो? तपाईँ त आफै जिटिए चिफ पनि हुनुहुन्छ, जिटिएले गर्नु सक्ने
त्यो हाम्रो फाउन्डेसन डेमा टेक बिजेएम पार्टीकै गभर्मेन्ट हो नि त भाइ, बिजेएम पार्टीकै गभर्मेन्ट हो, अनि जुनै पनि पोलिटिकल पार्टीको गभर्मेन्ट हुन्छ। सो आज यो फाउन्डेसन डेमा राम्रो कुरा अनाउन्स गरेको नि,
यो जिटिएबाट हो कि पार्टीबाट हो?
जिटिएबाट हो।
अनि चाहिँ 34 स्थापना दिवस भन्नु, अब पहाडमा बीजीपीएम बाहेक अरू पार्टी हुँदैन, तर पहाडमा नयाँ पार्टी जन्मिने थुप्रै सम्भावनाहरू देख्दैछ। यसलाई कस्तो
पार्टी त आउँछ, पब्लिकले सपोर्ट गर्ने पार्टी भनेको मैले। पार्टी त खोलिरहन्छ नि भाइ, पार्टी खोल्छ, रेजिस्ट्रेसन हुँदैन, बुझेनौ? त्यो त खोलिरहन्छ।
तपाईँलाई कतिको च्यालेन्जिङ हुँदैछ यो?
अब नयाँ आउने पार्टी त राज्य सरकारकै सहमतिमा छ भन्ने पनि चर्चा छ नि।
कसको हल्ला चर्चा त भाइ, म हल्ला र चर्चा बिलिभ गर्दिनँ अब, बुझेन? सरकार चाहिँ पब्लिक, पार्टी चाहिँ पब्लिकले जिताएर बनिन्छ, बुझेन? जबसम्म पब्लिकले जित्दैन, भोट जित्दैन, तबसम्म पार्टीको भ्याल्यु हुँदैन भाइ। पब्लिकले जिताएपछि त्यो पार्टी एक्जिस्टेन्स हुन्छ। र बिजेपिएम पार्टी चाहिँ दुईपल्ट हामी इलेक्सन लड्यौँ बिजेपिएम पार्टीको सिम्बलमा र हाम्रो उयसमा ब्यानरमा, र दुईपल्टमा हामी जिटिए इलेक्सन जित्यौँ र पञ्चायत इलेक्सन जित्यौँ।
तपाईँहरू त विकासको मुद्दा लिएर अगाडि बढ्नुभएको है, तर जिटिए क्षेत्रभरि प्रायः जस्तो बाटोको एकदमै जीर्ण अवस्थाहरू देखिरहेको छ नि, राम्रो पनि छ, तर त्योहरूलाई हेरेर चाहिँ के भन्नु चाहनुहुन्छ?
अहिले पनि विकासको मुद्दा छ नि, राम्रो पनि त छ, राम्रो पनि भएको छ नि त यहाँ भएको होइन। तपाईँहरूलाई जीर्ण अवस्था छ, म एक्सेप्ट गर्छु त, जीर्ण अवस्था छ, तर राम्रो पनि त बनाएको छौँ। तपाईँहरू तक्दाह ग्लेनबोर्न जानुहोस्, बुङकुलुङ जानुहोस्, शिवखोला जानुहोस्, अहिले सिंहमारीको ओह्रालो जानुहोस्, बिजनबारी रोड जानुहोस्, राम्रो पनि त बनाएको छौँ। हाम्रोमा जादुको छडी छैन एकैचोटि सबै ठिक गर्ने।
3 वर्ष भयो हामीले इलेक्सन जितेको, बुझ्नु भएन?
त्यो कतिवटा काम राम्रो भएको छैन, सायद कन्ट्र्याक्टरले काम राम्रो नगरेको हुनसक्छ भन्ने
हो, एक्सेप्ट गर्छु जीर्ण अवस्था छ होइन। अब कतिवटा काम राम्रो हाम्रो इन्जिनियरिङ डिपार्टमेन्ट छ कि भाइ, राम्रो काम अब इन्जिनियरले हेर्छ, तर अब के छ भने अब अलिअलि कोहीमा डिफेक्ट हुन्छ, काम गरेको बेला भुल हुन्छ, उनीहरूलाई करेक्ट गर्नुपर्छ। तर त्यो भुललाई चाहिँ अब हामीहरू अब एउटा रुलिङ पार्टी हो, त्यसलाई कोट्याएर देखाउँछ, अब यसलाई एक्सेप्ट गर्नुपर्छ मैले, अब बुझेनौ? अनि हाम्रो अपोजिसनहरूले त्यसलाई देखाउँछ, उनीहरूको धर्म हो त्यो, उनीहरूलाई मैले केही भन्नु मिल्दैन, तर हाम्रो आफ्नो काम निरन्तर गरिरहनुपर्छ। ल धन्यवाद।
जुन चाहिँ एसएससीको कुरा पनि गर्नुभयो नि तपाईँले क्या, त्यो त अनाउन्स मात्रै भयो, त्यसमा सिरियसली काम भएको अहिलेसम्म देखेको छैन नि।
एसएससीको काम तपाईँहरू स्कुल बोर्ड चेयरम्यानलाई गएर सोध्नुहोस्, एकदमै सिरियसली काम भइरहेछ। सेक्रेटरीको अपोइन्टमेन्ट आउँदैछ, सेक्रेटरीको अपोइन्टमेन्ट आउने बित्तिकै स्कुल सर्भिस कमिसन इक्जाम पनि हुन्छ,